दर्शकबिन, सदाझैँ आज पनि एउटा विषयवस्तुको साथमा उपस्थित भएका छौँ। दर्शकबिन, विषयवस्तुलाई अगाडि बढाउनु भन्दा पहिले तपाईलाई सदाझैँ एउटा विनम्र अनुरोध गर्न चाहन्छौँ। यदि तपाईले गोर्खा अनलाइन टिभीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिला सब्स्क्राइब गर्नुहोला र साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। दर्शकबिन, अब आजको विषयवस्तुतिर नै लागौँ। दर्शकबिन, आजको विषयमा हामी कुरा गर्नेछौँ केही दिन यता एक विदेशी नागरिकको खबरले सामाजिक सञ्जालमा तरंग पैदा गरेको छ। नेपालमा बिचल्लीमा परेका ती विदेशी नागरिक बेलायतका हुन्। उनी वीर अस्पतालमा बेवारिसे रूपमा जीवन र मरणको दोसाँधमा छन्। सामाजिक सञ्जाल फेसबुकमा उनको समाचार भाइरल भएपछि स्टार न्युज नेपालका रबिन पौडेल उनलाई भेट्न वीर अस्पताल पुगेर उनीसँग कुरा गरेका थिए। के भएको हो यी बेलायती नागरिकलाई? कसले ल्यायो यिनलाई हस्पिटलमा? के उनलाई बेलायत फर्काउन सकिन्छ? दर्शकबिन, आजको विषयमा हामी यिनै कुराहरूलाई समेट्नेछौँ। दर्शकबिन, भिडियो पुरा हेर्नुहोला। वीर अस्पतालको आकस्मिक सेवा विभागको 1 नम्बर शैय्यामा बेवारिसे बिरामी कहिल्यै टुट्दैनन्। आइतबार हामी त्यहाँ पुग्दा त्यही शैय्यामा एकजना बेवारिसे बिरामी सुप पिउँदै थिए। सेतो कपालमा खैरो रङ्ग, सेतै फुलेको दारी, चाउरी परेको मलिन अनुहार थियो उनको। अस्पतालको साँघुरो शैय्यामा कम्मल ओढेर बसेका उनको सर्ट भने सुकिलो देखिन्थ्यो। गोरो बण्डका उनलाई देख्नेले सजिलै पहिचान गर्न सक्थे, उनी नेपाली नागरिक होइनन्। रोगले थला परेर उठ्न नसके पनि उनीसँग कुरा गर्न चाहनेहरूसँग उनी अङ्ग्रेजीमा बिस्तारै बोल्थे। उनी बोल्न सक्ने अवस्थामा रहेकाले हामीले उनीसँग केही कुराकानी गर्यौं। उनले आफ्नो नाम फिलिप माल्कोम र आफू बेलायती नागरिक भएको बताए। माल्कोमले आफूले देश छाडेर विदेशी मुलुकमा घुमफिर गरेर जीवन बिताएको 20 वर्ष भएको पनि बताए। म सङ्गीतकर्मी हो। मैले मेरो देश छोडेर विदेश घुम्न थालेको 20 वर्ष भयो। सन् 2012 देखि नै भारतमा 9 महिना र नेपालमा 3 महिना बस्ने गर्थे। उनले अङ्ग्रेजी भाषामै आफ्नो बारेमा बताए। 2 वर्षदेखि म नेपालमै छु। उनले आफू काठमाडौँको ठमेलमा रहेको साङ्ग्रिला लजमा बस्ने गरेको र आफू 4 महिनादेखि बिरामी परेको पनि बताए। 4 महिनादेखि म बिरामी छु। धेरै टाढा घुम्न पनि सक्दिन, त्यसैले काठमाडौँमै छु। 2 साता अघिदेखि अस्पतालमा छु। उनले नेपालमा आफ्ना साथीहरू रहेको र उनीहरूले नै अस्पतालमा छाडिदिएको बताए। तर आफ्ना साथीहरूको विषयमा माल्कोमले कुनै जानकारी दिएनन्। उनले आफू बेलायत हुँदा कमाएको पैसा ब्याङ्कमा रहेको र एक नेपाली किशोरीको नेपालमा भएको ब्याङ्क खातामा ट्रान्सफर गरेर प्रत्येक 15 दिनमा 500 पाउन्ड निकाल्ने र खर्च गर्ने गरेको बताए। उनले बेलायतमा आफ्नो परिवार र आफन्त कोही नभएको पनि बताएका छन्। 2 वर्ष अघि नेपाल आएका माल्कोमको भिसाको म्याद 1 वर्ष अघि नै सकिएको बताए। भिसाको म्याद रहँदै आफ्नो देश फर्कन चाहे पनि अस्वस्थ रहेकाले आफू फर्कन नसकेको माल्कोमले बताए। उनी 2 साता अघि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका थिए। माल्कोमलाई शुक्रराज अस्पतालले शुक्रबार वीर अस्पतालमा रेफर गरेको थियो।
माल्कोमलाई लिभर क्यान्सर र हेपाटाइटिस सी भएको वीर अस्पतालका चिकित्सकले बताएका छन्। बेवारिसे अवस्थामा रहेका उनलाई वीर अस्पतालले आकस्मिक सेवा विभागको एउटा शैय्यामा आकस्मिक उपचार मात्रै दिएको छ। उनको थप उपचार भने अहिले हुन सकेको छैन। वीर अस्पतालको आकस्मिक सेवा विभागमा बिरामी लिएर पुगेकाहरूको नजर ती बेवारिसे विदेशी नागरिकैमा पुग्थ्यो। रोगले च्यापेर बेवारिसे अवस्थामा भेटिएका बिरामीलाई प्रहरी तथा अन्य व्यक्तिले अस्पतालको आकस्मिक सेवा विभागमा ल्याएर छाडिदिन्छन्। अस्पतालले त्यस्ता बिरामीलाई त्यही शैय्यामा राखेर आकस्मिक उपचार गर्छ। विभिन्न रोगले थला परेका बेवारिसे बिरामीहरू आकस्मिक सेवा विभागमा हुने उपचारले निको भएमा फर्कन्छन्। तर धेरैजसो बिरामीले त्यही शैय्यामा अन्तिम श्वास लिएका घटनाहरू धेरै छन्। आफन्तको स्याहार र राम्रो उपचार नपाउँदा वीर अस्पतालको आकस्मिक सेवा विभागमा धेरै बेवारिसे बिरामीले ज्यान गुमाइसकेका छन्। बेलायती नागरिक माल्कोम पनि त्यही शैय्यामा जसोतसो सास लिइरहेका छन्। उनलाई आफ्नै देशमा फर्किनु चाहना छ। म बेलायतको नागरिक हुँ। म आफ्नै देशमा फर्कन चाहन्छु। म आफ्नै देशमा मर्न चाहन्छु, उनले आफ्नो पीडा सुनाए। वीर अस्पतालमा हामीसँग कुराकानी गर्दै गर्दा माल्कोमलाई ब्याङ्क खाताबाट रकम ट्रान्सफर गर्न सहयोग गर्ने युवती पनि आइन्। माल्कोम बिरामी परेपछि आफैले टेकु अस्पतालमा लगेकी थिइन्। टेकु अस्पतालमा 2 सातादेखि माल्कोम भर्ना हुँदा ती युवती कहिलेकाहीँ मात्रै अस्पतालमा गएको अस्पतालका एक चिकित्सकले बताए। उनका अनुसार अस्पतालमा कहिलेकाहीँ जाने ती युवतीलाई माल्कोमले आफ्नो गर्लफ्रेन्ड भएको बताएका थिए। वीर अस्पतालमा आएकी ती युवती सुरुमा बोल्न चाहिनन्। माल्कोमले अस्पतालका नर्स डाक्टरलाई म गर्लफ्रेन्ड हो भनेछ, म उसको गर्लफ्रेन्ड होइन। उनले आफूमाथि लागेको आरोप गलत भएको मात्रै बताइन्। उनले आफू र माल्कोम साथी मात्रै भएको बताइन्। ठमेलको एक ट्राभल एजेन्सीमा काम गर्ने बहिनी मार्फत माल्कोमसँग चिनजान भएको र नेपालमा माल्कोमको ब्याङ्कमा रहेको रकम निकाल्न मात्रै आफूले सहयोग गरिदिने गरेको उनले बताइन्। मैले मेरो बहिनी मार्फत माल्कोमलाई चिनेको हो। उसको यहाँ कोही पनि नभएकाले उसले आफ्नो देशमा भएको ब्याङ्क खाताको रकम मेरो ब्याङ्क खातामा ट्रान्सफर गरिदिन्थ्यो। उनले भनिन्, मैले उसको पैसा निकालेर दिन्थे र उसले नेपालमा बस्दा खर्च गर्थ्यो। 2 वर्षसम्म माल्कोमको रकम निकाल्न सहयोग गर्दै आएको बताउने ती युवतीले माल्कोमको रकम निकाल्न सहयोग गर्दा आफू फसेको भन्दै हामीसँग रिस पोखिन्। उसले नेपालमा घुमफिर मात्रै गर्छ, केही काम गर्दैन। मैले त उसको पैसा निकाल्न मात्रै सहयोग गरिदिएको हुँ। माल्कोमको विषयमा मैले बोले, अब मेरो विषयमा नसोध्नुहोस्, उनले रिसाउँदै भनिन्। ऊ बिरामी भएर उपचार खर्च चाहिन्छ भनेर मात्रै चुप लागेको छु। रिस उठ्यो भने म खाता नै बन्द गरिदिन्छु। ती युवतीले नै माल्कोम लागु पदार्थ दुर्व्यसनीमा रहेको समेत बताइन्। ती युवती आफू पनि बिरामी भएको भन्दै माल्कोमलाई त्यहीँ छाडेर अस्पतालबाट बाहिरिएकी थिइन्। दर्शकवृन्द, जीवन र मृत्युको दोसाँधमा छटपटिँदै छटपटिँदै बेवारिसे अवस्थामा अस्पतालको शैय्यामा छटपटिरहेका बेलायती नागरिक फिलिपलाई नयाँ नयाँ न्युज नेपालका शिशिर भण्डारीका साथी रबिनले यी कुरा जब स्टार न्युज नेपाल मार्फत बाहिर ल्याएपछि शिशिरले बेलायती नागरिक फिलिपलाई निको पारी उनको आफ्नै देश बेलायत फर्काउन कसिएका छन्। उनले फिलिपलाई बेलायत फर्काउने वाचा पनि गरेका छन्। फिलिप छिट्टै निको हुन्, उनलाई शीघ्र स्वास्थ्य लाभको कामना।
दर्शकबिन, नयाँ नयाँ ताजा ताजा न्युज अपडेट र भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल गोर्खा अनलाइन टिभीलाई अहिले सब्सक्राइब गर्नुहोला। तपाईँको साथ हामीलाई, हाम्रो साथ तपाईँलाई। धन्यवाद।